मेरो नाम टाइसी साङ्मु गुरुङ सेनी। मेरो घर मोस्ताङ मुक्तिनाथ 1, अहिले हाल काठमाडौँ। भारगाउँ समाजसेवी संस्थाको चाहिँ पूर्व अध्यक्ष हो अनि पूर्व मान्यज्यू हो। अब जनजाति, आदिवासी जनजाति प्रतिष्ठानको चाहिँ कार्यकारिणी सदस्य, अहिले हाल अब पद सकियो। भारगाउँ समाजमा चाहिँ हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो चाहिँ जुन घेम्बाको चाहिँ परम्परा छ, त्यही चल्दै आएको छ अहिलेसम्म, होइन? अनि त्यसको लागि चाहिँ के हुन्छ भने अस्ति चाहिँ अब अरू कुराहरू चाहिँ नगरौँ, अस्ति चाहिँ लकडाउनको बेलामा पनि हाम्रो चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ घेम्बाले चाहिँ सबै ठाउँ ठाउँमा गाउँै पछि चाहिँ हाम्रो एउटा भवन हुन्छ, समाजको भवन। त्यहाँ भवनमा चाहिँ अनि हाम्रो चाहिँ घेम्बाले चाहिँ बोलाउने चलन छ। अनि घेम्बाले बोलाउँदाखेरि सबै मान्छे चाहिँ घेम्बाले बोलाएपछि अनि भरि त्यहाँ उपस्थित हुनैपर्छ। उपस्थित हुँदाखेरि चाहिँ घेम्बाले के भन्नुभयो भने अब चाहिँ यहाँ हाम्रो नेपालमा चाहिँ कोरोनाको चाहिँ महामारी फैलाउन लागेको छ। त्यो भएको हुनाले चाहिँ हाम्रो समुदायहरू चाहिँ सचेत रहनुपर्छ र त्यसको लागि चाहिँ के गर्नुपर्छ भने साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर लाउनुपर्छ र खानाहरू राम्रोसँग खानुपर्छ र सँगसँगै चाहिँ के हुनुपर्छ भने यहाँ जुन हाम्रो चाहिँ कोरोना रोगीहरू, अब बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ हाम्रो स्थानीय मान्छेहरूलाई चाहिँ केही समस्या पऱ्यो भने हामी स्थानीय मान्छेहरूलाई चाहिँ सबै चाहिँ रासन, लुगा लगायत उनीहरूले चाहिँ जुन त्यहाँको स्थानीय मान्छेहरू र बाहिरबाट आएको मान्छेले चाहिँ जुन जुन समस्या, सामान चाहिँ समस्या हुन्छ, त्यो समस्या सामान चाहिँ हामी सबै गाउँले चाहिँ उठाएर चाहिँ हामीले त्यहाँ पुऱ्याउनुपर्छ भनेर घेम्बाले भन्नुभएको थियो। त्यो सँगसँगै चाहिँ पछि सबै गाउँलेहरूले चाहिँ अब खाने बस्ने भाँडा, अब लुगा लगायत चाहिँ उहाँहरूले चाहिँ गाउँले घरमा चाहिँ राख्नुपर्छ भनेर उहाँहरूले चाहिँ निर्णय गरेर त्यहाँ राख्नुभएको थियो। त्यो भएको हुनाले चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले के गरे भने अबदेखि चाहिँ हामीले चाहिँ यहाँ बाहिरबाट आएको मान्छेहरूले चाहिँ हाम्रो ठाउँ ठाउँमा चाहिँ गाउँ गाउँमा चाहिँ छिराउन दिनु हुँदैन। अब हामी चाहिँ पालो पालो गरेर चाहिँ तपाईँ ठिटाहरू चाहिँ युवाहरू चाहिँ त्यहाँ ड्युटीमा जानुपर्छ भनेर दिनमा चाहिँ हामी पाँच छजना, पाँच छजना विभिन्न त्यो सीमा हुन्छ, त्यो सीमामा चाहिँ भित्र छिराउन नदिनुको लागि चाहिँ हाम्रो त्यहाँ स्थानीय युवाहरूले चाहिँ धेरै सहयोग गरेको छ। त्यो सँगै चाहिँ हाम्रो चाहिँ मोस्ताङमा चाहिँ अब एउटा कुराले बाहिरको मान्छे पनि, बाहिरको मान्छे चाहिँ अलिकति समस्या परेको भने के हो भने त्यहाँ चाहिँ अब कामदारको लागि तिनीहरू चाहिँ के भन्छ त्यो, के अरे त्यहाँ बाहिरबाट आएको धेरै जसो चाहिँ रोल्पा रुकुमबाट आउँछ। तिनीहरूले चाहिँ अलिकति खाना लाउनेको लागि समस्या भयो भनेर त्यहाँको स्थानीय मान्छेले पनि तिनीहरूले चाहिँ अब रासन पानीहरू चाहिँ सहयोग गरेको छ। त्यहाँ सँगसँगै फेरि गाउँको चाहिँ गाउँपालिकाको अध्यक्ष, सदस्य, वडा अध्यक्ष लगायतले पनि धेरै सहयोग गरेको छ। तर हाम्रो त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ त्यति आवश्यक समस्या चाहिँ थिएन। त्यसको लागि हाम्रो चाहिँ मैले चाहिँ धन्यवाद दिनुपर्छ, किनभने हाम्रो त्यहाँको स्थानीय मुखियाज्यूहरू र त्यहाँको चाहिँ हाम्रो चाहिँ सहयोगहरूले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। मोस्ताङ जिल्लामा एउटा मात्रै चाहिँ कोरोनाको चाहिँ सङ्क्रमित भएको एकजना मान्छे देखेको थियो। त्यो पनि एउटा 84 पुगेको एउटा बुढो मान्छे चाहिँ यहाँ काठमाडौँबाट जानुभएको रहेछ, त्यसले मात्रै देख्यो। अहिलेसम्म चाहिँ अब कोरोना मुक्त क्षेत्र भनेर चिनिन्छ, मोस्ताङमा चाहिँ अहिले यस्तो छैन। यो भनेको त पहिलादेखि परम्परा, अब कति वर्षदेखि सुरु भएको भन्ने कुरा त हामीले इतिहास अब त्यो लिपि छैन, हामीलाई थाहा छैन। तर के हुन्छ भने त्यो घेम्बाले भनेपछि हामीले चाहिँ सालै पछि चाहिँ पहिला पहिला चाहिँ घेम्बा के थियो भने सहमतिले चाहिँ अलि जान्ने बुझ्नेले चुन्ने चलन थियो कि। अब अहिले चाहिँ के भयो भने त्यो घेम्बा परम्परा चाहिँ सबैले सिक्नुपर्छ, सबैले जान्नुपर्छ, अब पालो पालो गरेर गर्नुपर्छ भनेर पालो पालो गरेर गर्ने चलन छ। तर त्यहाँको स्थानीय हामी त्यो घेम्बा भनेको त यति महत्त्व हुन्छ कि त्यो घेम्बा भनेको किनभने हामीलाई चाहिँ एकदम महत्त्व मान्छ। त्यहाँ गाउँमा झगडाहरू, केही घटनाहरू, केही अब आर्थिक कमजोरी भयो भने नि, केही भयो भने ल फलाना मान्छेलाई त आर्थिक एकदम कमजोरी भयो, हामी ढिकुरी गरेर दिउँ भनेर त्यसको लागि चाहिँ अब त्यसलाई ऋण लागेको छ भने त्यो ढिकुरी गरेर ऋण तिर्दिने, ढिकुरी गरेर त्यसलाई चाहिँ यो चाहिँ अब रोजगार छैन, यो चाहिँ केही पेसा इन्कम छैन, यसलाई चाहिँ हामीले चाहिँ केही इन्कमहरू, केही पेसाहरूको लागि हामीले उसलाई चाहिँ के सहयोग गर्नुपर्छ भनेपछि त्यसलाई चाहिँ अब 3-4 लाखको पैसा हुन्छ कि कति भएर त्यसले चाहिँ पसल खोल्ने हो कि अब के रोजगारी के गर्नुपर्छ, कृषि, स्याउ फार्म के के गर्ने हो, त्यसको लागि चाहिँ हामीले पैसा चन्दा उठाएर ढिकुर गरेर पनि त्यसलाई चाहिँ अलिकति हामी सहयोग गरेर त्यसलाई चाहिँ जसरी भए पनि यसले पनि अलिकति आर्थिकको लागि हामीले सहयोग गर्नुपर्छ, यसले पनि अलिकति उत्थानको लागि हामीले सहयोग गर्नुपर्छ भन्ने सबै सहयोगको भावना बोकेको हुन्छ। त्यो भएको हुनाले चाहिँ हाम्रो भारगाउँमा चाहिँ यस्तो अप्ठ्यारो एकदम आर्थिक कमजोर, आर्थिक एकदम कमजोर, एकदम अप्ठ्यारो भन्ने कुरा चाहिँ छैन। त्यो सँगसँगै अस्ति हामीलाई चाहिँ महिला महासङ्घले चाहिँ, आदिवासी जनजाति महिला महासङ्घले चाहिँ मलाई फोन गरेर भन्नुभएको थियो, टासीजी, टासीजी, म महिला महासङ्घको पनि अध्यक्ष हो, म आदिवासी जनजाति बाह्र गाउँ महिला महासङ्घको चाहिँ केन्द्रीय अध्यक्ष हो। महिला महासङ्घले पनि मलाई फोन आयो कि, अनि टासीजी, टासीजी, तपाईँको चाहिँ बाह्र गाउँ महिलाको चाहिँ अलिक कमजोरीको चाहिँ कति कमजोरीहरूको चाहिँ अलिकति फोन नम्बरहरू अलि त्यसको चाहिँ कन्ट्याक्ट नम्बर दिनु भन्छ भनेर भन्नुभएको थियो मलाई। अनि किन भनेको त आर्थिकको हामीले चाहिँ रासनहरू के केहरू सहयोग गर्ने हो, तपाईँको चाहिँ कमजोरी महिलाहरू छ भने हामीलाई दिनु भन्दै थियो फोन नम्बर। अनि मैले के भने नि, हाम्रो बाह्र गाउँको महिलाहरू सबै खाना लाउने पुग्ने छ, तर हामीलाई चाहिँदैन, त्यही साटो त अरू अरू महिलाहरू चाहिँ आर्थिक कमजोरी भएकोले दिनुहोस् भनेर हामीले लिएन कि। अहिलेसम्म चाहिँ हामी के हुन्छ भने आफ्नै वेशभूषा, आफ्नै परम्परा, म महिला बाह्र गाउँको महिला सङ्घको अध्यक्ष हुँदाखेरि नै मैले धेरै आफ्नै परम्पराहरू चाहिँ लोप हुन दिनु हुँदैन, हाम्रो भाषालाई चाहिँ भाषा मर्ने दिनुहुन्न भनेर धेरै प्रोग्रामहरू गऱ्यो। तान बुन्नेको लागि हामीले मैले कता कताबाट चाहिँ यहाँ सरकारबाट ल्याएर चाहिँ तान बुन्ने तानहरू, यो किटी बुन्ने तानहरू पनि दियो, धागो किन्ने पैसाहरू पनि दियो। अनि अहिले पनि हाम्रो भाषा चाहिँ घरभित्र चाहिँ बोल्ने भाषा चाहिँ जहिले पनि हाम्रो भाषा बोल्नुहोस्, भाषाले चाहिँ मर्ने दिनु हुँदैन, भाषा मऱ्यो भने फेरि उत्पादन हुँदैन। त्यो भएको हुनाले चाहिँ हामीले पीडा छ, हामीलाई चाहिँ अन्याय छ, हामीले भाषाले गर्दाखेरि झन् त्यसै त हामी पछाडि परेको छ, भाषाले गर्दाखेरि पछाडि परेको छ, परोस् मतलब छैन, तर आफ्नै भाषा आफूले बचाउनुपर्छ, आफ्नै संस्कृति आफूले बचाउनुपर्छ भनेर हामीले यही नारा लिएर हिँडेको छौँ। तर त्यो भने उहाँहरूले चाहिँ मलाई पनि त्यस्तै अलिकति समस्या त परेको थियो, किनभने म हिमाल पारीको जिल्ला एउटा मोस्ताङको एउटा माइला भएको नाताले, किनभने अब हामी त परम्परादेखि नै आफ्नै भाषा बोल्दै आएको होइन, अब भाषाले गर्दाखेरि अलिकति चाहिँ स्पष्ट, अलिकति स्पष्ट हुँदैन होइन, अलिकति जिब्रो लटपट त हुन्छ, भए तापनि अब मान्छेहरूलाई चाहिँ कोही कोही मान्छेहरूले चाहिँ मेरो खिल्ली पनि कति मान्छेले उडाएको छ, मलाई थाहा छ कि। तर आफ्नै जे भन्यो भने आफ्नै भाषा ठुलो हो, आफ्नै भाषाले चाहिँ बचाउनुपर्छ भनेर त्यो आन्दोलनमा चाहिँ म निरन्तर लागेको पनि छु, अहिले पनि लागेको छु। अन्तिममा म के भन्न चाहन्छु भने 26औँ आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी जनजातिहरू, विदेश स्वदेशमा रहेको सम्पूर्ण आदिवासी जनजातिहरूलाई चाहिँ म धेरै धेरै शुभकामना भन्न चाहन्छु। जे भने पनि हाम्रो आदिवासी दिवस वर्षमा एकचोटि आउँछ, त्यसको लागि तपाईँहरू पनि जहाँ भए पनि योपालि त अब कोरोनाले गर्दाखेरि आदिवासी दिवस मान्नु पाएको थिएन, मान्नु पाएको छैन। तर पहिला पनि हामी एकदम भव्यको रूपमा आफ्नै वेशभूषा, आफ्नै कल्चर, आफ्नै तिनीहरू जागिरहरू लिएर हामी मनाउँथ्यौँ। अहिले पनि त्यस्तो छैन, तर त्यही पनि तपाईँहरू सम्भव छ भने जहाँ भए तापनि, जहाँ विदेश स्वदेश जहाँ भए पनि विश्व आदिवासी दिवस मनाउने सम्भव छ भने मनाइदिनु होला, भव्य रूपमा मनाइदिनु। फेरि पनि धेरै धेरै शुभकामना। र इन्डिजिनस टिभीलाई चाहिँ 4 वर्ष पुगेको उपलक्ष्यमा धेरै धेरै शुभकामना। र आदिवासी जनजातिहरूको चाहिँ जुन आदिवासी जनजातिहरूको चाहिँ अधिकारको कुराहरू, आदिवासी जनजातिहरूको चाहिँ इस्युको कुराहरू सम्पूर्ण पहिला पहिला त अब सगरमाथा मिडिया लगायत हाम्रो इस्युहरू धेरै कुराहरू उठाउनुहुन्थ्यो। अहिले त मैले चाहिँ धेरै काम सुनेको छु। अब हामीले चाहिँ आशा छु कि आदिवासी जनजातिको चाहिँ अधिकारहरू र आदिवासी जनजातिको इस्युहरू चाहिँ यो इन्डिजिनस मिडियाले चाहिँ उठाउँछ होला भन्ने मलाई पुरा विश्वास छ। त्यसको लागि धेरै धेरै चाहिँ तपाईँलाई राम्रो काम गर्दै जानुहोस्, आदिवासी जनजातिहरूको अधिकारको लागि धेरै आवाजहरू उठाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। त्यही भन्दै मेरो भनाइ टुङ्गाउँछु। नमस्ते।